नेकपा एमाले भित्रको दुई समूह बीचको विवाद थप उत्कर्षमा पुगेको छ। नेताहरू एकापसमा आरोप प्रत्यारोपमा मात्र उत्रिएका छैनन्। पार्टी विभाजनको खतरा बढेको चर्चा समेत राजनीति वृत्तमा भइरहेको छ। यतिबेला विद्या भण्डारी निकट नेताहरू र ओली निकट समूह आम्ने सामने भएका छन्। सुरुवातीदेखि नै विद्या भण्डारीलाई राजनीतिमा फर्कन रोक्नका लागि कुनै कसर बाँकी नराखेका एमाले नेताहरू अहिले विद्याको सक्रिय राजनीतिमा फर्किने औपचारिक घोषणापछि छटपटिएका छन्। उनीहरूमा छटपटी मात्र छैन, कतिपयको त निद हराम नै भएको छ, जसको एक प्रमुख पात्र हुन् महासचिव शङ्कर पोखरेल, जसलाई पछिल्लो समयमा सबैभन्दा बढी छटपटी भएको छ। अहिले सामाजिक सञ्जाल मार्फत आरोप प्रत्यारोपमा नेताहरू उत्रिएका छन्। अहिले ओली र विद्याबीचको भिडन्त चलिरहेको छ। पार्टीभित्र असन्तुष्टि, विमति, असमझदारी त स्वाभाविक विषय हुन्, तर यता ओली निकट समूहले पार्टीभित्र फरक मत राख्दै आएको समूहमाथि लगाम लगाएर एकलौटी रूपमा निर्णयहरू गरिरहेको आरोप लाग्दै आएको छ। पार्टीभित्र विरोधी आवाजहरू सुन्नै नचाहने ओली र ओली निकट नेताहरूलाई अहिले विद्या भण्डारीको राजनीतिमा पुनरागमनको विषय सबैभन्दा ठूलो टाउको दुखाइको विषय बनेको छ। उनीहरू चाहन्थे ओलीको विकल्पमा कोही नआइदियोस्, ओली स्वयंको चाहना पनि यही थियो। तर यस विपरीत अबको महाधिवेशनपछि ओलीलाई नै साइड लगाएर पार्टी नेतृत्व नै हाँक्ने गरी भएको विद्याको इन्ट्रीले एमालेभित्र हलचल नै मचिएको छ। पार्टीभित्र उकुस मुकुस बढेको छ। यति मात्र होइन, नेताहरू दुई खेमामा विभाजित भएका छन्। कोही विद्याको पक्षमा वकालत गरिरहेका छन् त कोही ओलीको पक्षमा। एमाले भित्रको विवाद चलिरहँदा मुख्य गरी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल र नेता कर्णबहादुर थापाबीच आरोप प्रत्यारोप सामाजिक सञ्जालमै चलिरहेको छ। उनीहरू सामाजिक सञ्जालमै आरोप प्रत्यारोपमा मात्र उत्रिएका छैनन्, एक अर्काको हैसियत नापतौल गर्नसम्म पुगेका छन्। एमाले चलाएको म झोले हुँ अभियानका मुख्य झोलेका रूपमा चिनिएका शङ्कर पोखरेललाई सबैभन्दा बढी छटपटी भएको छ। उनी ओलीको भक्त भएर विद्यालाई कसरी राजनीतिबाट रोक्न सकिन्छ भन्ने हर प्रयासमा लागि परेका छन्। सिङ्गो ओली समूह विद्या भण्डारीलाई कसरी रोक्ने भन्ने कसरत गरिरहेको देखिन्छ। यता वरिष्ठ उपाध्यक्ष समेत रहेका ईश्वर पोखरेल, जो अहिले विद्या निकट भएर वकालत गरिरहेका छन् र उनी ओलीप्रति आगो उकल्दै आएका छन्, जसको पक्षमा खुलेरै कर्ण थापा पनि लागेका छन्। पोखरेलले विधानको संशोधन मस्यौदामाथि गम्भीरताका साथ बहसमा भाग लिन पोलिट ब्युरो सदस्यहरूलाई एका बिहानै सामाजिक सञ्जालमा स्ट्याटस सार्वजनिक गर्दै आग्रह गरे। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले पोलिट ब्युरो सदस्यहरूलाई बहसमा भाग लिन भनेका थिए। पार्टीको विधान महाधिवेशनमा प्रस्तुत गरिने पार्टी विधानको संशोधन मस्यौदामाथि सचिवालयको बैठकमा गम्भीरताका साथ छलफल गरियो। आज पोलिट ब्युरोको सदस्यहरूका बीचमा छलफल हुनेछ। पोलिट ब्युरोका सम्पूर्ण कमरेडहरूलाई गम्भीरताका साथ छलफलमा सहभागी हुन आग्रह गर्दछु। केन्द्रीय कमिटीमा प्रस्तुत हुने प्रस्तावलाई थप परिमार्जन गर्ने कुरामा योगदान पुर्याउनु हुनेछ, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत महासचिव शङ्कर पोखरेललाई लक्षित गर्दै जवाब दिएका हुन्। शुक्रबार बिहानै महासचिव पोखरेलले एमालेमा नीति, विधान र नेतृत्वको टुङ्गो लागिसकेको बताएका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यस सम्बन्धीको बहस सकिएको आशय व्यक्त गरेका थिए। महासचिव पोखरेलले पार्टी विधि निर्माणको अन्यल अन्त्य भएको बताएका हुन्। विधान महाधिवेशनका लागि राजनीतिक सङ्गठनिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव पारित गर्न बस्न लागेको पोलिट ब्युरो बैठक अगाडि उनले विधि निर्माणको प्रश्न हल भएको बताएका थिए। विधि निर्माणको अन्यल अन्त्य भएको छ। मिसन 2084 का लागि बलियो नेतृत्व र एकताबद्ध पार्टी आवश्यक थियो, त्यो सुनिश्चित भएको छ, महासचिव पोखरेलले भनेका छन्। बिहिबार बसेको सचिवालय बैठकले 70 वर्षीय उमेर हद कार्यकाल हटाउने, पदाधिकारीको सङ्ख्या 15 कायम गर्ने र केन्द्रीय कमिटीको सङ्ख्या 251 सदस्यीय रहने प्रस्ताव सहमतिले पारित गरेको छ। तर यसमा विद्यानिकट समूहको भने सहमति छैन। पार्टीभित्र फरक मत राख्ने समूहको असहमतिका बीच एकलौटी रूपमा यस्तो निर्णय गरेको आरोप ओलीमाथि लागिरहेको छ। यता एमाले स्थायी कमिटी सदस्य समेत रहेका विद्या निकट रहेका कर्ण थापाले पार्टीभित्र गम्भीर बहसको सुरुवात भएको सामाजिक सञ्जाल मार्फत भनेका छन्। बिहिबार अबेर रातसम्म बसेको सचिवालय बैठकमा त्यसको सुरुवात भएको थापाले बताएका हुन्। लामो समयको बहसबाट पार्टी नेतृत्व र सञ्चालन सम्बन्धी स्थापित लोकतान्त्रिक मान्यता पालना गर्ने कि व्यक्तिको पदीय आकांक्षा पूरा गर्न तोड्ने गम्भीर बहसको सुरुवात भएको छ। एमालेको सचिवालयको बैठकमा सामाजिक सञ्जालमा उनले भनेका छन्। सचिवालय बैठकमा अध्यक्ष ओलीको नेतृत्वमा पारित भएका दस्तावेज अगाडि राखेर बहस गर्न पनि उनले चुनौती दिएका छन्। आदेशबाट होइन, विधिबाट पार्टी सञ्चालन गर्न, अन्तरसङ्घर्षलाई सघन बनाउन मर्यादा र शिष्टताका सीमालाई सबैले पालना गरौँ, उनले सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। सचिवालय बैठकपछि शुक्रबार बिहानै महासचिव शङ्कर पोखरेलले फेसबुकमा स्ट्याटस लेखेर पार्टीमा विधि निर्माणको अन्त्य भएको दावी गरेका थिए। उनलाई काउन्टर दिँदै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले विधानको संशोधन मस्यौदामाथि गम्भीरताका साथ बहसमा भाग लिन पोलिट ब्युरो सदस्यहरूलाई आग्रह गरेर स्ट्याटस लेखेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमनलाई लिएर नेकपा एमालेभित्र तीव्र ध्रुवीकरण बढिरहेको छ। केन्द्रीय कार्यालय च्यासलमा बिहिबार 10 घण्टाभन्दा लामो समय चलेको 54औं सचिवालय बैठकमा सर्कासर्कीमै परिणत भएको थियो। पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि एमालेका सबैजसो कमिटीमा त्यसको प्रभाव पर्नु स्वाभाविकै हो। कार्यकारी सरहको कमिटी सचिवालयको बैठक भएकाले पनि पक्ष विपक्षमा स्पष्ट धार देखिएको थियो। बिहिबारको बैठकको सुरुवातमै अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी राजनीतिमा आउन रोक्नुपर्ने धारणा राखेका थिए। पूर्व राष्ट्रपति भइसकेका व्यक्ति फर्किएर पार्टी राजनीति गर्छु भन्नु गलत हो। यो पार्टीको मात्र कुरा होइन, हाम्रो व्यवस्था प्रणालीको पनि कुरा हो। अध्यक्ष ओलीको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले सञ्चार माध्यमसँग भनेका छन्। देशको सर्वोच्च पदमा जाने भनेको अब पार्टीमा फर्कन्न भनेर नै जाने हो। फेरि फर्किएर राजनीतिमा आउँदा त्यो पदको गरिमा के बाँकी रहन्छ? अध्यक्ष ओलीले यति भनिसकेपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज ज्ञवालीले यसको प्रतिवादमा उत्रिएका थिए। राष्ट्रपति भइसकेको व्यक्ति पार्टीमा फर्कन नपाउने हो भन्ने 2072मा उहाँ त्यो पदमा निर्वाचित भइसकेपछि नै विधि तय गर्नुपर्थ्यो, त्यति बेला रोक्नु पर्थ्यो। अहिले उहाँले फर्कने घोषणा गरेपछि विधि बनाउने बहस गर्न मिल्दैन, बरु उहाँसँग कुराकानी गर्नुपर्छ, उहाँले के भूमिका दिने त्यसबारे छलफल गर्नुपर्छ, ती पदाधिकारीको भनाइ रहेको थियो। ओलीको भनाइमा सचिवालयका सदस्यहरूको मत बाँडिन थालेपछि माहौल बुझेका ओलीले पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकपछि छलफल गर्ने भन्दै प्रसङ्ग बिट मारेका थिए। बिहिबारको सचिवालय बैठकमा अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष पोखरेल आम्ने सामने नै भएका थिए। यहाँसम्म कि पोखरेलले स्पष्ट भाषामा अध्यक्ष ओलीलाई पार्टीमा सर्वसत्तावाद लादेको र आफूलाई विकल्पहीन ढङ्गले प्रस्तुत गर्दै अरू सदस्यहरूको मानमर्दन गर्ने काम गरेको आरोप समेत लगाए। दुई कार्यकालभन्दा बढी उम्मेद्वार हुन नपाइने प्रावधान दशौं महाधिवेशनले समेत पारित गरेको, तर महाधिवेशनपछि विधान छाप्दा त्यो दफा नै हटाइएको उनको आशय थियो। तर उनको भनाइको ओलीले प्रतिवाद गरेका थिए। प्रतिवाद पनि कटु तरिकाले गरेको बैठकमा सहभागी नेताहरू बताउँछन्। तपाईँ कर्ण थापाको प्रवक्ता बन्ने, कहाँ छापियो तीनवटा विधान? दशौं महाधिवेशनले विधान संशोधन गरेको होइन।